नमस्ते।
आजको बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। खै त नि माइक।
माइक छैन, त्यसमा म जान्दिनँ, सिकेकै छैन, आफ्नो गरेँ।
अनि छ हामीसँग आजको पकवानमा पहेँलो भात अनि फर्सीको गट्टा र आलु, तिते करेलाको भरुवा, यो सागको
बेथु सागको बेडिया,
बिडिया, यहाँ आँपको थेबे छ, यहाँ भुर्रा माछाको तरकारी छ, यहाँ प्वाली गाईको मही, यहाँ मुन्काको दाल छ भन्दै हामी खायौँ। यहाँ थपन भात यो खाइसकेर फेरि अलिकति बिर्को मार्नु भन्नुहुन्छ, त्यही ल्याइदिएको, तर खानुहुन्छ कि खानुहुन्न, म चाहिँ खान्छु होला।
यो मही चाहिँ सिङ्गल यता मात्रै, यो सिस्नो चाहिँ यहाँ साझे होला।
सब ल पानी खाऊँ कि
ल जय होस्।
बोल्नुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामीसँग हाम्रो खानेकुराहरू देखिहाल्नुभयो, यस्तो बनेको छ।
आँपको थेबे धेरै दिनदेखि भुल्नु भएको थियो, त्यही भएर बनाइदिएको आज
ल सुरु गरियो।
आँपको थेबे र
ल है हजुर,
पहेँलो र हरियो खाइमै तातो मकैको भात र सिस्नो चाहिँ कहिले खानु नपाइने गर्नुपर्छ। सेलाको मकै भात र नुन खोर्सानी चाहिँ अच्छा हुन्छ। आँपको थेबे भन्नुभएको धेरै दिनदेखि भएको थियो, आज चाहिँ बनाइदिएको। हिजो खट्टी मिठी बनाएको, मलाई त आँपकै थेबे मनपर्छ भन्ने आज चाहिँ बनाइदिएँ।
तिमीलाई धन्यवाद।
मासुसँग खानुहुन्छ ल बिरिया।
नो बिडिया।
हिजो आज गर्मी छ साथीहरू, त्यसैले तितो अमिलो पिरो शरीरलाई यो मुखलाई स्वादलाई अलिक चाहिएको।
आपको थेवे मिठो भयो नि कान्छा?
हुन्छ मिठो, अमिलो न अमिलो छ,
स्वादिलो।
स्वादिलो मात्रै हो, मिठो त होइन। त्यो भात किन त्यो
कुन भात किन खानुहुने रे तपाईँ? यसो सेलाएको चाहिँ यसोसँग मिठो हुन्छ, महीसँग। चैनपुर पुग्यो अरे झन् अहिले
कहाँ बेला भयो अरे?
भनेपछि उतिर भेला भयो होला नि, हिलेतिर। कताबाट हुन्छ
लेगुवामा हौ।
लेगुवामा त। अनि लेगुवामा किन झर्नु, हिले निस्केर उता जाने हो नि। ए लेगुवादेखि घरतिर जतिर हो।
ए हो र?
हिलेदेखि त उता बसन्तपुर पो त नि। सरी, मकैको भात टाढ भएको थियो, थ्याच्च गयो।
खानापिना मैले चाहिँ खाइसकेँ। यिनले चाहिँ सिला साङ्लो गर्दैछन्। आज अलिक धेरै थोक बनेछ। भन्छन् धेरै चिजहरू एकैचोटि एकैसाथ खानु हुँदैन भन्छन्। कहिलेकाहीँ तालमेल नमिलेर फुड पोइजन हुन्छ भन्छन्। अचलबली मलाई त्यो अलिक बढी सम्झना आउँछ, त्यसैले म अलिक डराई डराई अलिक खाइनँ पनि। खाना त मैले खाएँ, तर के खानुपर्ने के नखानुपर्ने भन्ने कुराहरूले गर्दाखेरि मैले अलिक डराई डराई खाएँ।
मही भात खाइहाल्नुभयो, त्यही भएर माछा खानु भएन अलिक।
हो।
मैले मही खाइनँ, माछा खाएँ धेरै।
अनि मैले त्यो हरियो मनुकाको सिस्नो पनि खाएँ। स्वादिलो बन्यो, मिठो भयो। अनि पेट पनि सिस्नो पनि त्यस्तै, मही पनि त्यस्तै, मुछेर मजाले खाइयो, पेट टनक्क भयो। अनि जिब्रोलाई चट्ट लाग्ने चटनी आँपको थेबे। अचलभोलि गर्मीले गर्दाखेरि अलि बढी शरीरमा आलस्यपन हुन्छ, त्यसलाई यो यस्तो यो आँपको थेबे चटनी बडो चाहिँ दमदार, स्वादिलो, अमिलो यस्तो। गाउँघरतिर बस्नुको मजै यही छ। धेरै चिजहरू आफैसँग छ, आफ्नैमा छ, केही केही चिजहरू छरछिमेकतिरबाट खै खै ल्याउ ल्याउ। अनि अहिले त गाउँघरतिरको अलिक पाएकोमा पनि हामी गनिन थालेका छौँ। त्यसैले ए नानी त्यो फल्ना चिज ल्याइदे ल्याइदे, छोरा छोरी भतिजा भतिजी भाइ बहिनीहरूलाई भन्दाखेरि भइहाल्छ। हुन त सबैले यो मुठी फुकाइएन भने त फेरि कसले पो टेर्छ र? आफूसँग जे छ जस्तो छ त्यो मुठी फुकाएर आदान प्रदान गरिएन भने
लेले भनेर कसले ल्याइदिन्छ?
उमेरै पाएको भएर मात्रै लेले भनेर त कसले पो पत्याउँछ र? पत्याइँदैन, हामी पनि पत्याउँदैनौँ, अरूले पनि आश गर्नु पर्दैन, अरूलाई पनि त्यो आफै गुण धेरै कुरा हुँदो रहेछ। यस्तै छ। अहिले कान्छी छोरीले पठाइदिएको त्यो मोबाइलबाट भिडियो बनाउनलाई अलि त्यो भिडियो लगाउनलाई त्यो सिस्टमहरू त्यसको चाहिँ फङ्सनहरू नजानेको हुनाले फेरि आज चाहिँ मैले हिजो जानिनँ, एक त त्यो अफ गर्न पनि जानिनँ, अन गर्न त जाने खिचियो, अफ गर्न पनि राम्ररी आएन, घरि कता थिच्यो घरि कता थिच्यो, अलिक झन्झट लाग्यो।
ठिकैमा खिचेको थियो त, थिचिएको थियो।
अनि आफ्नै उसबाट चाहिँ नि आज चाहिँ फेरि हामीले खिच्यो, के चाहिँ नि अब चाहिँ नि कसलाई बनाइदेऊ, यता हेर्देऊ उता हेर्देऊ भन्नुपर्छ। अनि हेर्देऊ भन्यो, जान्नेहरू चाहिँ नि झर्को फर्को गर्छन्, हुन त आफू पनि झर्को फर्को नै गरिन्छ होला र त अब चाहिँ नि त्यस्तै गर्छन् अरूले पनि। त्यस कुरामा मोमो भन्नै पर्छ, ठिकै छ, कोही बात छैन, मुर्गाको दाँत छैन, नोच नाचके खाइहालौँ भन्थ्यो एउटा साथीले परपरार 62 63 हो कि 65 66तिर होला, माओवादीको एकदम बिगबिगी ट्र्याक्टरको चाहिँ पैसा तिर्न चाहिँ उता माथि कामिटार टाङटुङ्गेतिर बोलाउँथे। बिहान बोलायो, रुङ्दा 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 गऱ्यो, भोक लागिसक्यो, अनि त्यही माथि अर्कालाई पर्खिँदा कस्तो हुन्छ। उनीहरूको पनि बाध्यता होला, अब चाहिँ प्रशासनले कता घेर्ला कि पक्रेला कि ठोक्ला कि भन्ने उनीहरूलाई पनि त्रास होला। हामीलाई पनि पैसा बुझाउन नपाउँदा चाहिँ फेरि चाहिँ कता चाहिँ धरपकड गरेर चाहिँ फेरि चाहिँ हामीलाई पनि ठोक्ने हुन् कि उनीहरूले भन्ने हामीलाई पनि त्रास। दिनभरि रुँगेर चाहिँ बुझाइयो। अनि त्यो बुझाउने सिलसिलामा अनि चाहिँ त्यहाँ त चाहिँ ए अब चाहिँ पर्खिनु पर्ने भयो, यसो भयो उसो भयो, लु खाजा खाउँ चाहिँ गाउँघरमा कुखुरा खोजेर चाहिँ कुखुरा काटौँ, अनि चिउरा ल्याउँ, अनि मासु चिउरा खाउँ, मासु चिउरा पनि खाउँ, अनि पैसा पनि चन्दा पनि बुझाउँ माओवादीलाई भन्दै गर्दाखेरि एकजना चाहिँ तराईवासी साथीले नोच नाचके खियाहालौँ भनेर भनेको थिएँ। त्यस्तै यस्ता धेरै कुराहरू भोग्दै भोग्दै यहाँसम्म आइयो। तपाईँहरूलाई हामीले यस्तै भए गरेका गन्थन मन्थनहरू भोगेका भोगाइका कुराहरू राख्छौँ। तपाईँहरूले हाम्रो गन्थन मन्थन अर्ग्यानिक, भाषा पनि त्यति मिलेको हुँदैन अनि सुर ताल पनि त्यति मिलेको हुँदैन, तर पनि तपाईँहरूले मन पराइदिनु भएको छ। अनि तपाईँहरूले लाइक कमेन्ट गर्नुहुन्छ,
माया गरिदिनु भएको छ,
माया गर्नुहुन्छ। तपाईँहरूले कमेन्ट चाहिँ जसरी गरे पनि हामीलाई केही आपत्ति छैन, किनभने हामीलाई तपाईँहरूले जस्तो देख्दै हुनुहुन्छ त्यस्तै भन्नुहुन्छ।
खुसी लाग्छ।
के छ चाहिँ, हामी भात खान्छौँ भात भातै भन्नुहुन्छ, गफ गर्छौँ गफाडी भन्नुहुन्छ, के फरक पर्यो र?
गीत गाउँछु गीताङ्गे भन्नुहुन्छ होइन,
गीत गाउँछु अलिअलि भए पनि टुक्रा टाक्री गीताङ्गे भन्नुहुन्छ।
गीताङ्गे बुढो कता
कहिलेकाहीँ कसै कसैले गीताङ्गे बुढो कता गयो गीत गाउनु छोड त भन्नुहुन्छ। अब चाहिँ नि कहिलेकाहीँ गीत गाउन मन लागेको हुँदैन, तपाईँहरूसँग भेट्न चाहिँ आउन चाहिँ मन लाग्छ, गन्थन मन्थन चाहिँ गर्न मन लाग्छ, तर गीत गाउँ गाउँ लागेको हुँदैन।
खुसी लाग्छ हामीलाई।
तपाईँहरूसँग गफ गरेरै चाहिँ नि भइहाल्छ भने गीत फुर्दैन।
गीत फुर्दैन।
गीतलाई तपाईँको चाहिँ नि अब गफ गर्नु जस्तो गीत हुँदैन, किनभने गीतको सुरताल अलिअलि भए पनि मिलेन भने
त्यो सुन्नु नै क्या भन्ने जस्तो हुन्छ।
सुन्नु पनि चाहिँ नि झ्याउ लाग्छ। अचल भोलिको भाषामा भन्दाखेरि ए झ्याउ लाग्ने खालको भन्नुहुन्छ। अनि हुन त अब आफ्नो आफ्नो अब चाहिँ नि स्वभाव, आफ्नो आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि हाउभाउ, आफ्नो ज्यान अनुसारको, आफ्नो यो मोहडा अनुसारको होइन, यस्तै त हो नि। अब भेलु बाजेलाई ए पख्नुहोस् त पख्नुहोस् त टेसियामा टोक्ने भनेको त अब चाहिँ नि हामीलाई कति मजा लाग्छ। अब त्यो पनि बेला हुँदो रहेछ, बेला हुँदो रहेछ। अनि उनी जस्तो बुढा मान्छे अनि त्यो क्यामेरामा आउँदा अनि बोल्न पाउँदा अनि भर्खरको चाहिँ नि 16, 17, 18 वर्षको ठिटीहरूसँग चाहिँ नि उनले गरेको वार्तालाप, उनले गरेको हाउभाउ, अब अरू कुरा त धेरै कुरा के भनौँ। अब चाहिँ नि कसै कसैलाई अब त्यसै गरेर पनि चाहिँ नि युट्युब हुँदै के भन्छ अचलको चल्ती भाषामा भाइरल हुनु परेको छ, भ्युज बटुल्नु परेको छ, यस्तै हो। खैर जेसुकै होस्, अरूको बारेमा धेरै चियो चर्चो गर्नुभन्दा पनि आफ्नो बारेमा, आफूले गरेको बारेमा, आफूले गर्ने बारेमा चाहिँ केही कुरा राखियो भने हामीलाई केही फाइदा हुन्छ, धेरै कुरा सिकिन्छ, धेरै कुरा तपाईँहरूले चाहिँ यसो है भन्नुहुन्छ, त्यसबाट पनि जानकारी प्राप्त हुन्छ भन्दै आजको खानपानको बसाइबाट के बिदा मागौँ? ल, आजको खानपानको बसाइबाट बिदा माग्छौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
नमस्ते। परिवारले आफ्नो आफ्नो बुढी कति मजा।
रुङ्दैछ बुढाहरू चाहिँ लापा खेल्नलाई तयार परेर बसिरहेछ। ऊ माथि है हजुर, हो पल्लो छेउमा एउटाको बुढी छ, अर्को छेउमा अर्कोको बुढी छ, दुईटा भाले चाहिँ त्यहाँ बसेर छ ती।
दुईजना चाहिँ।
अनि यहाँ तल रुखको फेदमा चाहिँ हाम्रो दावारेन्जी शेर्पा चाहिँ साँची बसिरहेछन्। ल अहिलेलाई बिदा।